बालबालिकालाई राम्ररी थाहा छ परियोजनाको अन्तिम दिन। समापन समारोह स्थलमा किशोर किशोरी र युवाहरू निकै खुसी थिए। एक्प्याट इन्टरनेसनलको सहयोगमा सिभिन नेपालले ललितपुर महानगरपालिकाको संयोजनमा परियोजना बालबालिकालाई राम्ररी थाहा छ झण्डै 18 महिना अघि सुरु गरेको थियो। ललितपुर महानगरपालिकाका वडा नम्बर 11, 21 र 22 मा सञ्चालित यो परियोजनाले यी वडाहरूमा बालबालिकामाथि हुने यौन शोषण र दुर्व्यवहार न्यूनीकरणका लागि काम गरेको थियो र समापन समारोहमा यस अवधिमा बालबालिकाले गरेको अध्ययनको प्रतिवेदन सार्वजनिक गर्दै महानगरपालिकालाई ज्ञापन पत्र समेत हस्तान्तरण गरेको थियो। परियोजनामा आबद्ध 14 देखि 22 वर्षका किशोर किशोरी र युवाको लागि यो ठूलो उपलब्धि रह्यो। यो परियोजना पूर्ण रूपमा बालबालिकाबाटै सञ्चालित रह्यो। 18 वर्ष मुनिका 21 किशोर किशोरी चाइल्ड लिडर र 22 वर्ष मुनिका 10 युवा पियर एडुकेटरका रूपमा पूर्ण रूपमा यो परियोजनाका मुख्य चालक बने। उद्देश्य ललितपुरका तीनैवटा वडा 11, 21 र 22 मा बालबालिकामाथि भइरहेको यौन हिंसा, शोषण र दुर्व्यवहारबारे अध्ययन गर्ने, स्थानीय बालबालिकाबाटै यसको न्यूनीकरणका लागि सुझाव संकलन गर्ने, साथै समाधानका लागि सरोकारवालाहरूको भूमिका, त्यसमाथि पनि विशेष गरेर स्थानीय सरकारको भूमिका पहिचान गर्ने, जसले गर्दा आउने दिनमा बालबालिकाको सुरक्षा र संरक्षणका लागि स्थानीय सरकारले बजेट विनियोजन गरोस् र कार्यक्रमहरू ल्याओस्।
चाइल्ड लिडरको लागि चाहिँ पहिला हामीले क्राइटेरिया सेट गर्यौँ। क्राइटेरिया सेट गर्दाखेरि चाहिँ हामीलाई चाहिँ विशेष गरी कक्षा 8 मा पढ्ने र कक्षा 11 मा पढ्ने भाइबहिनीहरू चाहिँ हामीले लियौँ। अर्को भनेको चाहिँ अब पहिलादेखि नै चाइल्ड क्लबहरूमा सामेल भइरहेको अनि भोलिन्टरी रूपमा आफ्नो समाजमा केही गर्नु चाहने बालबालिकाहरू र त्यस पछाडि चाहिँ अलिकति सीमान्तकृत वर्गका र त्यहाँको लोकल त्यही कम्युनिटीका भाइबहिनीहरूलाई चाहिँ विशेष प्राथमिकता दिने र त्यस पछाडि पहिला सेक्सुअल एक्सप्लोइटेसनहरूमा पर्नुभएको कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि विशेष प्राथमिकता दिने भन्ने खालको क्राइटेरियाहरू चाहिँ हामीले सेट गरेको थियौँ। र त्यो क्राइटेरियाहरू चाहिँ हामीले वडाहरूमा बुझाए पछाडि उहाँहरूले चाहिँ नोटिसको मार्फत इन्ट्रेस्टेड क्यान्डिडेटहरू र उहाँहरूको प्यारेन्ट्सहरूलाई चाहिँ एक ठाउँमा बोलाइदिनु भयो। को चाहिँ यो पोजिसनको लागि चाहिँ उचित बेल हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले आफैले डिस्कसन गर्नुभयो र आफैले नै कोहीले कसैले छान्नुभयो भने कसैले चाहिँ म हुन्छु भनेर अगाडि आएर उहाँहरूले नै आफै बिच छानेर चाहिँ हामीले फाइनल गरेका थियौँ।
यो रिसर्च नै भएको भएर एकदम फ्युचरमा कन्ट्रिब्युट गर्छ। मलाई यसले धेरै नलेज नै दिन्छ, इन्टरेक्सनको लागि नि एकदम।
अब इन्ट्रेस्टेड भन्दा नि अब एक प्रकारले अब भोगेको भएर नि अब यताबाट कुनै कुनै कुराहरू भोगेकै छ। अनि मेरो मम ड्याडी पनि अब बोल्न नसक्ने खालको छ, बोल्न सक्नुहुन्न, सुन्नु सक्नुहुन्न, त्यही भएर हल्का सिचुएसन सिमिलर भएको कारणले चाहिँ अनि इन्ट्रेस्टेड भएको।
हामीले चाहिँ फर्स्टमा यो रिसर्चमा इङ्गेज भइसकेपछि चाहिँ सेफगार्डिङसँग रिलेटेड ट्रेनिङहरू पायौँ हामीले। फर्स्टमा चाहिँ चाइल्ड राइट्स भनेको के हो, चाइल्ड प्रोटेक्सनका कुराहरू, त्यसपछि चाहिँ प्यारेन्टिङ एजुकेसनको पनि हामीले चाहिँ ट्रेनिङ चाहिँ पाएका थियौँ, जसबाट चाहिँ हामीले चिल्ड्रेन्सहरूसँग कसरी बिहेभ गर्नुपर्छ, उहाँहरूको कुरा कसरी बुझ्नुपर्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ बोल्ने इन्भाइरोमेन्ट प्रोभाइड गरिदिनुपर्छ भन्ने पनि हामीले सिक्न पाएका थियौँ, जसले गर्दाखेरि हामीलाई यो रिसर्चमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि धेरै नै सजिलो भएको छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ पहिला पार्टिसिपेटरी एप्रोच आएको थिएन कि, मतलब यस्तो प्रोग्राम चाहिँ भएको सुनेको छ होइन, तर चाइल्डहरूलाई नै उनीहरूसँगै सबै कुराहरू सोधेर होइन, उनीहरूको एक्सपिरियन्सको बारेमा थाहा पाएर हुन्छ नि, यसरी हामीले अब प्रिभेन्सनहरू खोज्न लागिरहेछ। यो प्रोजेक्ट सकेपछि यो सबै हामी फाइन्डिङ्सहरू फेरि पठाउन लागिरहेछ, उनीहरूले नै खोजेको भयो नि त, यस्तो पहिला भएको थिएन। सो उनीहरूलाई चाहिँ धेरै नै हेल्प हुन्छ जस्तो लागिरहेछ क्या।
नेपालको हिसाबमा हेर्ने हो भने चाहिँ अलिकति लुकाउँछन् जस्तो लाग्छ, किन भन्दाखेरि अब हामीले चाहेको जस्तो रिजल्ट आउँछ जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि अब उनीहरूलाई भनेको अब सेक्स एजुकेसन भनेको हाम्रो अलिकति धेरै नै ऊ छ, मान्छेले खुलेर बताउन चाहँदैनन् र हामी नै गएर सोद्धाखेरि पनि उनीहरूले चाहिँ उनीहरूको मनमा चाहिँ एउटा कुरा होला, तर उनीहरूले चाहिँ छुट्टै बोल्छ जस्तो लाग्छ।
उहाँहरू आफै चाइल्ड लिडर भएर काम गरिरहेको अवस्थामा हामी एज अ वडामा बसेको वार्ड मेम्बर, वार्ड लिडर भएको कारणले कारणले पनि हामीलाई पनि उहाँहरूलाई राखेर यो प्रोग्राम चलाइराख्दाखेरि, यो प्रोजेक्ट चलिराख्दाखेरि या यो रिसर्च भइराख्दाखेरि हामीले पनि वडामा कस्तो किसिमको कार्यक्रमहरू अझ थप गर्नुपर्छ हैन, कस्तो किसिमको कार्यक्रम गर्यो भने भाइबहिनीलाई अझ बढी सचेत गराउन सकिन्छ र कति यस्तो प्रोजेक्टहरू पछिसम्म पनि चल्नुपर्छ, किन भन्दाखेरि रिसर्च भन्ने कुरा त कहिले पनि इन्ड हुँदैन हैन।
छनौट भएका बालबालिकाहरू विभिन्न तालिममा बसे। यौनजन्य हिंसा र दुर्व्यवहार भनेको के हो, यस्ता घटनाको रिपोर्टिङ प्रक्रिया कस्तो रहेछ, यस्ता घटनाको अध्ययन कसरी गर्ने, आएका नतिजालाई कसरी बुझ्ने जस्ता विषयमा उनीहरूले यो क्रममा धेरै कुरा जाने। तालिम पाएपछि आआफ्नो क्षेत्रमा बालबालिकामाथि भइरहेका विभिन्न खाले हिंसाबारे जान्न, अध्ययन गर्नतर्फ उनीहरू लागे। तीनवटै वडामा बालबालिकाहरूसँग समूहगत छलफलहरू गरे।
चाइल्ड सेक्सुअल अब्युज भनेको थाहा छ, तर एक्सप्लोइटेसन भनेको थाहा छैन।
स्वास्थ्य सम्बन्धी डक्टरकोमा जाँदाखेरि चाहिँ हैन, अब डक्टरले चाहिँ अब के भएको भने चेक गर्नु पर्यो भने यदि बोइज हो भने चाहिँ फादरको के अरे उपस्थितिमा, गर्ल्स हो भने चाहिँ मदर्सको उपस्थितिमा भयो भने चाहिँ अझ सुरक्षित र राम्रो हुन्छ जस्तो लाग्छ।
बालबालिकाले नै सञ्चालन गरेका छलफल भएकोले बालबालिकालाई खुल्न पनि सजिलो भएको थियो र सहभागी बालबालिकाले बिस्तारै आफूले देखेका भोगेका घटनाहरूबारे छलफलमा जानकारी गराएका थिए।
साथी पछि भेट्दा हग गर्ने अनि
टिचर्सहरू पनि ट्रस्ट नै हुन्छ।
धेरै अति नै गऱ्यो भने चाहिँ अलिकति सम्झ।
काम गर्दै जाँदा बालबालिकाको यौन शोषणको अवस्थाबारे थाहा पाउँदै जाँदा मुलुकमा बालबालिकाको सुरक्षाका लागि भएका कानुनी व्यवस्था अनि स्थानीय तहमा भएका प्रयासहरूको बारेमा जान्ने उत्सुकता उत्पन्न हुनु स्वाभाविक नै थियो।
एकोहोरो अप्ठ्यारो लाग्ने गरी हेर्नु भनेको त्यो पनि अब्युज हो। एकोहोरो हेरिरहेपछि अप्ठ्यारो लाग्छ लाग्दैन? लाग्छ। तपाईँलाई लाग्छ नि? हो। अधिकतम 15 वर्षसम्म सजाय हुने व्यवस्था छ। 1 वर्षदेखि 15 वर्षसम्म सजाय हुने व्यवस्थाहरू त्यसमा रहेको छन् है। त्यसमा विभिन्न खालका क्याटेगोरीका छन्, विभिन्न खालका चाहिँ समस्या अनुसारका चाहिँ घटना प्रकृति अनुसारका चाहिँ सजाय हुने त्यसमा व्यवस्थाहरू गरिएको अवस्थाहरू छ।
राज्यले विभिन्न कानुनहरू बनाएको छ, बालबालिका सम्बन्धी ऐन छ, त्यस्तै संविधानमा पनि हिंसा दुर्व्यवहार गर्न नपाइने विषयहरू छ। त्यस्तै नेपालले विभिन्न अन्तर्राष्ट्रिय सन्धिमा प्रतिबद्धता जनाएको छ, बाल अधिकार सम्बन्धी महासन्धि छ हैन, त्यस्तै अरू विभिन्न मानव अधिकारसँग सम्बन्धित छ, लैङ्गिक हिंसा विरुद्धको जुन सिड छ, धेरै प्रतिबद्धताहरू अन्तर्राष्ट्रिय रूपमा पनि नेपालले जनाएको छ र त्यसैलाई संविधानमा मौलिक हकको रूपमा यो हिंसा दुर्व्यवहार हुन नपर्ने विषयलाई चाहिँ संविधानले जोड दिइसकेको छ। र त्यस्तै गरेर बालबालिका सम्बन्धी ऐनमा कुनै पनि बालबालिकालाई घर, परिवार, विद्यालय, कहीँ पनि समुदाय कहीँ पनि हिंसा हुन पाइँदैन भनेको छ र त्यसलाई रोक्नका लागि तत्कालै उजुरी गर्ने संयन्त्रहरू छन् हैन, तत्कालै हेल्पलाइनको सेवा लिन सकिन्छ, 1098 भन्ने बाल हेल्पलाइन छ, त्यस्तै तत्कालै प्रहरीमा उजुरी गर्न सकिन्छ हैन।
14 महिना लामो अध्ययन, यस क्रममा बालबालिका र किशोर किशोरीहरूसँगको छलफल, प्रश्न उत्तरका क्रममा आएका जवाफ र प्रतिक्रियाहरू केलाउँदा स्पष्ट भयो, बालबालिकामाथि यौन हिंसा र दुर्व्यवहार त जहाँ पनि भइरहेको रहेछ। विद्यालयमा, घरमा, अझ त सामान किन्न जाने पसलमा समेत विभिन्न किसिमका यौनजन्य हिंसा र दुर्व्यवहार बालबालिकामाथि भएका रहेछन्। कतिपय घटनाको बारेमा बालबालिकाले कसैलाई भन्नसम्म पनि सकेका थिएनन् भने कतिपय अवस्थामा भनिहालेको बेलामा पनि दोषीमाथि खासै कुनै कारवाही भएको पाइएन।
हामीले रिसर्चमा चाहिँ डिफ्रेन्ट केसेसहरू पनि पत्ता लगायौँ चाइल्ड सेक्सुअल एक्सप्लोइटेसन र अब्युजको बारेमा। अनि त्यसै गरी कतिपय अब्युजहरू चाहिँ आफ्नै मान्छेले अनि त्यसै गरी पोलिटिकल पार्टीमा बसेको मान्छेहरूले पनि गरिरहेको छ कि, अनि उनीहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ आफै दबाएर राखिरहेको छ अनि आफैलाई नै प्रेसराइज गरिरहेको छ उनीहरूले। अनि त्यसमै हामीले उनीहरूलाई चाहिँ अब कसरी इम्पावर गर्न सकिन्छ भन्ने त्यस्तो चाहिँ पत्ता लगायो।
यसमा आएको अहिलेसम्म राम्रो कुरा भनेको हाम्रो डेटा नै हो। डेटाहरूमा चाहिँ हामीले हाम्रो कम्युनिटीमा भएको केसेसहरूको बारेमा थाहा पायौँ। कति बालबालिकाहरूलाई चाहिँ नि सेक्सुअल एक्सप्लोइटेसन र अब्युज भनेकै थाहा छैन भन्ने कुरा आयो। त्यसै गरी हामीले वडाकै अध्यक्षहरू, सदस्यहरूसँग कुरा गर्दाखेरि उहाँहरूले नै अहिलेसम्म चाहिँ नि चाइल्डहरूलाई इङ्गेज गराउन धेरै प्लेटफर्महरू छैन र अझै खोल्न, अझै इङ्गेज गराउन पर्ने कुराहरू चाहिँ उहाँहरूले राख्नुभएको थियो। त्यसै गरी मुख्य भनेको चाहिँ नि हामीले हाम्रो समाजमा, हाम्रो कम्युनिटीमा चाहिँ नि के कस्तो परिवर्तनहरू ल्याउन पर्ने रहेछ, त्यो केसेसहरू चाहिँ नि कसरी सल्भ गर्नुपर्ने रहेछ भनेर सिकिरहेका छौँ। यो नै सबैभन्दा राम्रो कुरा हो।
पहिलो चाहिँ हाम्रो रिसर्चबाट पत्ता लागेको कुरा भनेको चाहिँ हाम्रो बालबालिकाहरू चाहे त्यो विकसित ठाउँमा होस्, सहरमा होस् वा गाउँमा होस्, हाम्रो ललितपुरभित्र पनि एक हल्का पहुँच नपुगेको ठाउँमा होस् या पहुँच पुगेको ठाउँमा होस्, जोखिममा चाहिँ रहेछन् र उनीहरूले बाल यौन शोषण र दुर्व्यवहार नजानेर थाहा नपाएर पनि धेरै भोगेका रहेछन्। उनीहरूलाई भएको छ तर उनीहरूले थाहा पाएन, त्यो उनीहरूलाई गलत भइरहेछ भन्ने उनीहरूलाई त्यो ज्ञानै रहेनछ। यो कुरा चाहिँ छरप्रष्ट देखिएको छ र धेरै जस्तो यस्तो घटना चाहिँ अझ विद्यालयमा शिक्षकबाट हुने गरेको देखियो क्या। ठुल्ठुलो सरकारी स्कुलहरूमा पनि त्यस्तै देखियो क्या। यो प्राइभेट स्कुलहरूमा त अझ हामी जाँदा खासै उनीहरूले केही बोलेन पनि, प्राइभेट स्कुलमा केही कुरा आएन, तर सरकारी स्कुलमा चाहिँ यो धेरै देखियो क्या।
हुन त पहल र प्रयासहरू नभएका होइनन्। विद्यालयहरूमा, वडाहरूमा बालबालिकाको सुरक्षाका लागि पहल र प्रयासहरू गरिएका छन्, तर पर्याप्त छैन भन्ने कुरा बालबालिकाको अध्ययनले नै देखायो।
हामीले विद्यार्थीहरूलाई स्वस्फूर्त रूपमा टिचरको अगाडि भन्न नसकेका कुराहरूलाई चाहिँ गुनासो पेटिका राखेका छौँ। उजुरी पेटिका भन्नु, गुनासो नै सुझाव पेटिका, अझ यसलाई गुनासो पेटिका पनि भन्न मिल्दैन, सुझाव पेटिका राखेका छौँ।
सबभन्दा जिम्मेवार निकाय भनेको, नजिकको जिम्मेवार निकाय भनेको वडा नै हो। महानगरले सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरू, बालबालिकासँग हुने कार्यक्रमहरूसँग चाहिँ हाम्रो इन्भल्भमेन्ट त हुन्छ नै, होइन? त्यो अनुसारको कामहरू चाहिँ हामीले सहभागी पनि हुन्छौँ, हामी पनि अवेर भइरहेको अवस्था चाहिँ छ नै, होइन? यो त अब के छ भन्दाखेरि अहिले हाम्रो वडा स्तरीय पनि बाल संरक्षकको हिसाबले, म पनि एउटा वडा अध्यक्ष भएपछि एज ए बाल संरक्षकको हिसाबले मलाई त्यो कानुन त मैले पनि जान्नुपर्ने विषय नै छ यो, होइन? त्यसैले अब यसमा हामीले चाहिँ योजनाबद्ध तरिकाले यही विषयमा चाहिँ भनेर चाहिँ वडाले चाहिँ त्यस्तो कार्यक्रमहरू चाहिँ गर्न सकेका छैन।
सबैभन्दा ठुलो कुरा भनेको म यति वर्षको भएँ, मेरो शारीरिक अवस्था यस्तो छ, मेरो शारीरिक अवस्था र समाजको व्यवहारभित्र मर्यादित तरिकाले हामी रहनुपर्छ भन्ने कुरा हामीले विशेष ध्यान दिनुपर्छ। जहाँ कतै पनि, चाहे त्यो स्कुलमा होस्, चाहे त्यो कलेजमा होस्, होइन, चाहे समुदायको विभिन्न कार्यक्रममा होस्, र हामीले बोल्ने नजिकिने हरेक कुरादेखि पनि हामीले यो वातावरण मैत्री छ कि छैन भन्ने कुरामा पहिला त्यहाँनिर जानकारी गर्ने र जानकारी लिन सक्ने चाहिँ भयो भने सजिलो हुन्छ।
बालबालिकामाथिको यौनजन्य हिंसा र दुर्व्यवहार बारेको अध्ययन र त्यो अध्ययनले देखाएको डरलाग्दो नतिजा। अब अगाडि कसरी बढ्ने त? पाएका जानकारी वयस्क र सम्बन्धित निकाय, विशेष गरी नीति निर्माताहरूसम्म कसरी पुर्याउने त? आवश्यक थियो बलियो पैरवी योजनाको।
तपाईहरुले चाहिँ त्यो टिक लाउने बेलामा चाहिँ भोलि यसको थिम के राख्दाखेरि बेटर हुन्छ भनेर पनि सोच्दै गर्नु है, कुनसँग मिल्न सक्छ।
हामी चाहिँ यहाँ 4 दिन बस्दाखेरि चाहिँ हामीले पहिला गरेको एफजिडी र इन्टरभ्यूबाट चाहिँ हामीले के कस्तो समस्याहरू आएको छ र त्यसलाई कसरी सल्भ गर्नुपर्छ भनेको बारेमा हामीले हेऱ्यौँ र त्यसलाई डाटा एनालाइजिङ गऱ्यौँ। त्योबाट चाहिँ अब हामीले धेरै कुराहरू सिक्न पायौँ, जस्तै हामीले के भन्छ चाइल्डलाई कसरी प्रोटेक्ट गर्न सक्छ, डाटा एनालाइजिङ गर्दा के गर्नुपर्छ, अनि अब कसरी चाहिँ अब उनीहरूलाई हाम्रो उनीहरूको कुरा चाहिँ अब सल्भ भयो भनेर उनीहरूलाई कसरी पुर्याउने भन्ने कुरा त्यो सबै थाहा पाउन पायौँ।
अब जस्तो उनीहरूले नै आफ्नो विषयहरू चुनिसकेका छन् हैन, जस्तो चाहिँ अब सेफ स्कुल इन्भाइरोमेन्ट हैन, सुरक्षित विद्यालयको वातावरण, विद्यालयमै हामी सुरक्षित छैनौँ भन्ने खालको देखिएको छ। त्यो हाम्रो बालबालिकाहरू सुरक्षित छैनन् कि भन्ने कुराहरू उनीहरूले निकालेको एउटा उदाहरण हो हैन। भनेपछि अब त्यसको लागि उनीहरूले काम कसरी गर्ने त? विद्यालयसँग गएर काम गर्ने हो कि अथवा मन्त्रालयहरूसँग? उनीहरूले त्यो आइडिया पनि आफै निकालेका छन्, निकाल्दैछन् अहिले भनौँ न। त्यो निकालिसकेपछि उनीहरूले के गर्ने भन्छन् र त्यो गर्दाखेरि चाहिँ यो चाहिँ प्रभावकारी हुन सक्छ भन्ने कुरा उनीहरूले निकालिसकेपछि हाम्रो काम भनेको चाहिँ उनीहरूलाई सहयोग गर्नु हो।
And there's a huge difference in the level of their confidence, skills, and even knowledge around engaging in decision making. So they have done really well in terms of collecting data, analyzing data, but also even getting themes and the issues that they have gathered from their peers. And they've gone ahead and even are working now on an advocacy plan so that they can raise the issues they have collected from their peers to the decision makers.
I think what's exciting for the children is that there is no limits on what they can do. I think we really encourage creativity. So whether they want to do a petition or a rap song or a skit, I think there's no one correct way to advocate for a cause. And I think with the children here, they are so creative and they think out of the box and they make us question ourselves as well. So I think that's one thing that they really enjoy, having that freedom to do whatever they want because they do know best.
तालिमकै क्रममा उनीहरू लागे पैरवी योजना बनाउनतिर। भन्ने कुरा धेरै थिए, भन्ने विषय पनि जटिल थियो। यसैले पैरवी माध्यम छान्न निकै मेहनत गरे बालबालिकाले।
त्यो चाहिँ हामीले यहाँ चाहिँ के अरे रेसिडेन्टलमा चाहिँ अब आएर त्यो हामीले आफैले गरेको त्यो डाटाहरू चाहिँ अब के अरे एक्सचेन्ज गरेर अथवा ऱ्यान्डमली त्यो ऊ राखेर चाहिँ हामीले त्यो डाटाहरूलाई बुझ्यौँ। अनि त्यसलाई एनालाइसिस गरेर अनि कुन कुनमा चाहिँ के अरे केसहरू आएको छ, कस्तो मेन मेन कुराहरू के चाहिँ सबसे मेन कुराहरू जस्तो छ तिनीहरूलाई चाहिँ सबैलाई हामीले के अरे हाइलाइट गऱ्यौँ। अनि त्यो एनालाइसिस गरेर हामीले हाइलाइट गऱ्यौँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट हामीले त्यसलाई चाहिँ अब के अरे उसमा तिनीहरू सबैलाई चाहिँ हामीले थिमको रूपमा एउटा टपिकहरू निकाल्यौँ। अनि त्यसपछि त्यही टपिकहरूलाई चाहिँ अनि त्यहाँबाट अनि अहिले चाहिँ त्यही टपिकहरूबाट चाहिँ अब के अरे बच्चाहरूले अब कस्तो के चाहिँ गरेर हुन्छ, योबाट कस्तो सोल्युसनहरू निस्किन सक्छ, त्यही कुराहरूबारे अहिले हामी उ गर्दैछौँ, सल्लाह गर्दैछौँ।
कथा, नाटक, गीत, कविता लगायतका माध्यमहरू रचनात्मक तरिका थिए मन छुने किसिमले आफ्नो कुरा राख्नका लागि।
त भइसक्यो, किन स्कुल नआएको होला है? त्यही भने त्यो अस्तिको चलेपछि त्यो छोरीदेखि त न स्कुल
अभ्यास गरे, मञ्चन गरे, फेरि अभ्यास गरे, फेरि मञ्चन गरे। हरेक पटक कमी कमजोरी सुधार गर्दै लगे। सबैभन्दा पहिले अभिभावकहरू सामु राखे अध्ययनको निचोड। कति अभिभावक भावुक पनि भए आफ्नो समुदायमा बालबालिकाले भोग्नु परेका जोखिमबारे जानेर अनि बालबालिकाको सुरक्षाका लागि उनीहरूले गरेको प्रयास देखेर कति गौरवान्वित पनि भए।
म कहाँ स्वतन्त्र छु र? छोरी भएकोमा गर्वमै निमोठिन खोजिन्छ। हुर्कदै जाँदा विभिन्न बन्धनमा परिन्छ।
तिमी? मैले तिमीलाई बोलाएकै थिएन नि।
म नि सिक्छु क्या सर।
मैले त उसलाई मात्र बोलाएको जस्तो लाग्यो।
नेपालको कानुन अनुसार कुनै व्यक्तिले यौन आशय राखेर बालबालिकाको कुनै अङ्गलाई छुने अथवा छुवाउने गर्यो भने त्यो व्यक्तिलाई 3 वर्षसम्मको जेल सजाय र 30,000 सम्मको जरिवाना लाग्छ।
बाल दुर्व्यवहारमा बच्चाहरूलाई दुर्व्यवहार गर्दाखेरि ऊ गर्दाखेरि अब यसरी फोन गरेर बोलाउन सकियो, गुप्त भित्रै बस्न पाएन, प्रचार प्रसार गर्नु पर्यो, आफ्नो साथीलाई भन्नु पर्यो, रिपोर्ट गर्नु पर्यो, मनमै राखेर बस्नु भएन भन्ने त्यो अनुभव हो। बालबालिकाको कार्यक्रममा आएर यति कुरा चाहिँ नि मैले थाहा पाएँ।
त्यस्तो बारे चाहिँ विशेष गरेर पहिले त मलाई थाहै थिएन, यस्तो बारे हो भनेर त थाहा। उसले चाहिँ बाल शोषणहरूको बारेमा चाहिँ भन्थ्यो मलाई, त्यो यौन हिंसा यस्तो बारेमा चाहिँ बोलेको थिएन। अनि आएर चाहिँ थाहा पाएँ, खुसी लाग्यो।
बच्चाहरूले चाहिँ त्यति राम्रोसँग चाहिँ जान्ने बुझ्ने भएछ।
जितः चाहिँ अथे आः व यानाच्वं चाहिँ व थें याइ मखु थें च्वं धकाः जितः अथे चाहिँ मनय् जुयाच्वं मखु ला। व माइकिङ याःगु नं बांलाः मखु ला। व मनूतय्त झन अथे सःति बेला मखु ना, घटना चाहिँ मान्यता यानाः चाहिँ सःति व चाहिँ यक्व हे बांलाः जुल। अले व ड्रामा यानातःगु नं यक्व हे बांलाः जुल। जितः चाहिँ यः का, जितः यक्व हे खुसी जुयाच्वन।
बालबालिकाहरूको लागि जुन यौन शोषण र दुर्व्यवहारबारे जुन आज प्रेजेन्टेसन भयो, आज बच्चाहरूको प्रस्तुत गर्ने हेरेँ, यसको चाहिँ हामीले सबै मुभी खिचिरहेछौँ। हाम्रो समूहमा पनि यो जनचेतना फैलाउनको लागि होइन, हामी समूहमा, हाम्रो समूहको ग्रुपमा यो मुभी चाहिँ हामी राख्छौँ। यसले के हुन्छ भने नि, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ ए यस्तो पनि हुँदो रहेछ र यस्तो भएको खण्डमा चाहिँ हाम्रो चाहिँ 1098मा चाहिँ हामीले सम्पर्क गर्न सक्नुपर्छ, गर्नुहुने रहेछ भन्ने चाहिँ हामीलाई जानकारी हुन्छ।
अहिले यो प्रोग्राम भए लगत्तै हाम्रो बालबालिकामा हुने यौन हिंसा, हाम्रो बाल शोषण यताउति वडाले चाहिँ अलिकति यसप्रति राम्रो पोजिटिभ कामहरू गर्ला कि भन्ने आश चाहिँ छ।
परियोजनाको सबैभन्दा मुख्य काम बालबालिकाले समुदायमा भोग्दै आएका यौनजन्य हिंसा र दुर्व्यवहारबारे संकलन गरेका तथ्याङ्क र बालबालिकाको सुरक्षाका लागि उनीहरूले नै पहिचान गरेका समाधानका उपाय र सुझाव स्थानीय तहलाई बुझाउने। यसका लागि विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा ललितपुर महानगरपालिकाका उपप्रमुखसँगै विभिन्न वडाका निर्वाचित प्रतिनिधिहरू, सामाजिक कार्यकर्ताहरू, सुरक्षा निकायका प्रतिनिधिसँगै किशोर किशोरी लगायतलाई निमन्त्रण गरिएको थियो।
हामीले चाहेको परिवर्तनहरू, हामीले अनुसन्धान, छलफल र अनुभवका आधारमा हामी निम्नानुसारको माग गर्दछौँ। पहिलो, विद्यालयहरूमा सुरक्षित स्थान हुनुपर्छ। त्यस अन्तर्गत पनि प्रत्येक विद्यालयमा सुरक्षित, गोप्य र बाल मैत्री रिपोर्टिङ प्रणाली हुनुपर्छ।
अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई मञ्चमा आमन्त्रण, ताली बजाइदिनुहोला।
पक्कै पनि राम्रो कामको सुरुवात भएको छ। सिबिन जो हामीसँग सधैँ सहकार्यमा हुनुहुन्छ 1098को माध्यमबाट, कतिपय समाजमा देखा परेका अथवा देखा नपरेका लुकेका कुराहरू पनि यो प्रतिवेदनले समेटेको होला भन्ने मैले अपेक्षा गरेको छु।
म धेरै जसो रिपोर्टहरू लिँदाखेरि हेर्ने पनि गर्छु। अनि मलाई चाहिँ एउटा चाहिँ एकदमै त्यो के भन्ने, गुनासो चाहिँ के लाग्छ भने हामीले बच्चाहरूलाई काम चाहिँ दिन्छौँ, यसको प्रोजेक्टको नाम पनि कति राम्रो, चिल्ड्रेन नो बेटर, होइन? त्यो विश्वास चाहिँ हामीलाई सिनियरहरूलाई चाहिँ हुँदैन। फेरि यो प्रोजेक्टको नाम जे छ त्यो नामप्रति चाहिँ नाम चाहिँ राख्यौँ, तर बच्चाहरूप्रति चाहिँ हामीलाई विश्वास चाहिँ छैन। यो रिपोर्ट चाहिँ त्यस्तो हुने छैन भन्ने मैले चाहिँ आशा गरेको छु।
This is a critical bill. They have to be involved to tell us their lives, their situation, their challenges, so we can design strategies and approaches and support based on their experience. So it's great to see in the Children Know Better project here in Lalitpur that children have led the project on their own and done the research on their own, and they have been supported not by old people like me, but by young people, the peer educators. So this way of doing research with children leading and supported by young people, I think is critical for the success.
ललितपुरको तीनवटा वडाले चाहिँ हामीलाई स्थान दिनुभयो। त्यसपछि हामीले कामहरू गर्न पायौँ हाम्रो किशोर किशोरी भाइ बहिनीहरूसँग, होइन? यस्तो खालको कुराहरू चाहिँ हामीले अन्त पनि गर्न सक्यौँ भनेदेखि राम्रो हुन्थ्यो। यो अवसरलाई चाहिँ अवश्य पनि हामी लानुपर्छ।
यस परियोजनाले यसमा संलग्न चाइल्ड लिडर र पियर एडुकेटरलाई आफ्नो अधिकार, जिम्मेवारी पहिचान गर्ने सिप सिकाएको छ, आत्मविश्वासी बनाएको छ। साथै नीति निर्मातासँग आफ्नो कुरा राख्ने, संवाद गर्ने र समन्वय गर्ने सिप सिकाएको छ। परियोजनाको अवधि त सकिएको छ, तर यस परियोजनाका क्रममा बालबालिकाले सिकेका कुरा, सरोकारवालाहरूको पहिचान, पैरवीको सिप जस्ता कुरा उनीहरूसँग सधैँ रहनेछ।
यसले गर्दा यी बालबालिका र युवाहरू परियोजनाको अन्त्यपछि पनि बालबालिकाको सुरक्षा र संरक्षणमा च्याम्पियनका रूपमा सधैँ काम गरिरहने हामी विश्वास लिन सक्छौँ।
उनीहरूको यो कामले गर्दाखेरि आज चाहिँ अब हाम्रो यो वडाहरूमा चाहिँ एउटा चाहिँ लिडर डेभलप भएको छ। भोलिका दिनमा चाहिँ उनीहरूले अब कुनै यस्तो हिंसा सम्बन्धी बोल्न सक्ने एउटा चाहिँ त्यो खालको चाहिँ लिडरहरू चाहिँ डेभलप भएको जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
पहिला चाहिँ अलिक डर त्रास, अलि बोल्न अलिक गाह्रो डर हुन्थ्यो उसलाई। अलि चाइल्ड लिडर भएछु हामी, यसो ट्रेनिङ गइरहेको छु है मम्मु, अहिले पहिला यस्तो होइन म भनेर अलिकति ठुलो स्वरले बोल्ने क्या।
अहिले चाइल्ड लिडर भएको छ ऊ चाहिँ।
भएको छ।